नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी पाँचौं श्रृङ्खलामा आइपुगेका छौँ। पाँचौं श्रृङ्खला तथा पाँचौं भागको पाँचौं अध्याय रहेको छ नेपालको समृद्धि, आरोग्य पर्यटन र सम्भावना। यस शीर्षक अन्तर्गत यस अध्यायमा हामीले जीवन विज्ञान आरोग्य अध्ययन केन्द्रको मार्गदर्शन र उसले गरेका प्रयासहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। आरोग्य पर्यटन उद्योगबाट नेपालको समृद्धि बन्न सक्छ भन्ने मार्गदर्शन रहेको छ जीवन विज्ञान आरोग्य केन्द्रको। जीवन विज्ञानकै पहलमा र नेपाल सरकारको पहलमा भर्खरै अप्रिल 15लाई आरोग्य दिवस, विश्व आरोग्य दिवस मनाउने घोषणा भएको छ। अब नेपालमा पनि आरोग्य दिवसको तयारी साथै आरोग्य पर्यटनको विकास प्रवर्धनमा विशेष पहल हुने हामी आशा गर्न सक्छौँ। यस अध्यायको प्रथम शीर्षक रहेको छ आरोग्य पर्यटन प्रवर्धनमा जीवन विज्ञानका प्रयासहरू। सर्वप्रथम जीवन विज्ञान संस्था, आध्यात्मिक संस्था, आरोग्य केन्द्रको हामी पृष्ठभूमि जानौँ थोरै। अध्यात्म गुरुद्वय श्रद्धेय रमेश नेपाल र श्रद्धेय श्री एलपी भानु शर्माद्वारा विक्रम सम्वत 2068 सालमा स्थापना गरिएको आधुनिक आध्यात्मिक संस्था जीवन विज्ञान प्रतिष्ठानले अथवा जीवन विज्ञान आरोग्य केन्द्रले विगत 1.5 दशकदेखि निरन्तर मानिसको आरोग्य जीवनको मूल आधार सनातन अध्यात्म विज्ञानका प्रमुख विषयहरू योग र ध्यान विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित सैद्धान्तिक र व्यावहारिक साधना विधि तथा पद्धतिहरूलाई सबैका लागि सहज र उपयोगी हुने गरी देश तथा विदेशमा प्रत्यक्ष भौतिक उपस्थिति र भर्चुअल जुम तन्त्र अनलाइनको माध्यमबाट योग र ध्यान साधनाका प्रशिक्षणका प्रत्यक्ष तथा अप्रत्यक्ष कार्यक्रमहरू र प्रयोगात्मक अभ्यासहरू गराउँदै आइरहेको छ। यसरी भौतिक रूपमा प्रत्यक्ष र भर्चुअल रूपमा जुम तन्त्रको माध्यमबाट ठूलो सङ्ख्यामा सहभागीहरूलाई रोग लागेपछि उपचार गराउनुभन्दा रोग नै लाग्न नदिनु निको भन्ने आरोग्य जीवनको सर्वमान्य मान्यतालाई, सनातन आध्यात्मिक दर्शनको सर्वमान्य मूल मन्त्रलाई आत्मसात गर्दै आरोग्य जीवन जिउन सहयोग पुर्याउनुका साथै आरोग्यताका गतिविधिहरूमा प्रत्यक्ष सहभागी भएर यसबाट प्रत्यक्ष लाभ हासिल गरी स्वस्थ तथा आरोग्य रहन हौसला र प्रेरणा प्रदान गर्दै आइरहेको छ। मानिसको आरोग्य जीवनका लागि उसको बाहिरी विकासको साथसाथै आन्तरिक विकासमा विशेष प्रकारले काम गरिनुपर्दछ भन्ने विषयमा जोड दिँदै आइरहेको जीवन विज्ञान संस्थाले उच्च स्तरको मानव विकास र समाज तथा राज्यको समृद्धिका लागि आरोग्य र समृद्धिको विषयलाई प्राथमिकतामा राखेर विक्रम सम्वत 2082 वैशाख 6 गते ऐतिहासिक आरोग्य पर्यटन नेपालको समृद्धिको आधार अवधारणा पत्र सार्वजनिक गरेको थियो। यस ऐतिहासिक अवधारणा पत्रको मूल विषय तथा मूल आशय प्रभावकारी ढङ्गले मानव विकास गर्न र राज्यमा उच्चतम समृद्धि सहितको विकास हासिल गर्न नेपालमा उपलब्ध आरोग्य पर्यटनका पहिलादेखि नै उपलब्ध रहेका र सम्भावित नयाँ वस्तु, सेवा, सुविधा अथवा टुरिस्ट प्रोडक्ट फर वेलनेसहरूका थप सम्भावना अध्ययन, खोजी, पहिचान, सम्वर्धन, प्रवर्धन, ब्रान्डिङ र विश्वव्यापी रूपमा प्रचार प्रसार तथा विश्व बजारीकरण गरेर विश्व बजारमा नेपालमा उपलब्ध आरोग्य पर्यटनका उच्च गुणस्तरीय वस्तु, सेवा, सुविधाहरूको प्रचार प्रसार गर्न जोड दिँदै नेपालीहरूलाई आरोग्य पर्यटन उद्यमी बन्न र समुच्चा नेपाल मुलुकलाई आरोग्य पर्यटनको केन्द्र अथवा हब अफ वेलनेस टुरिज्म बनाएर समृद्ध नेपाल, समृद्ध नेपाली बनाउन सकिन्छ भन्ने अवधारणामा विशेष जोड दिँदै आइरहेको छ आध्यात्मिक संस्था अथवा आरोग्य केन्द्र जीवन विज्ञान प्रतिष्ठानले। आरोग्य पर्यटन प्रवर्धनमा जीवन विज्ञानले गरेको अर्को प्रयास। यो अवधारणा पत्र जारी गर्नु अघि आधुनिक वैज्ञानिक संस्था जीवन विज्ञान प्रतिष्ठानले जीवन विज्ञान प्रतिष्ठानको नेतृत्वमा विक्रम सम्वत 2080 साल चैत्र 17 गतेदेखि 27 गतेसम्म विश्वका 20वटा देशहरूबाट र नेपालका 77वटै मध्ये 76वटा जिल्लाबाट विभिन्न क्षेत्र तथा तहका प्रतिनिधिहरू सहभागी भएका करिब 6000 व्यक्तिहरूको प्रत्यक्ष सामूहिक उपस्थितिमा लुम्बिनीको अन्तर्राष्ट्रिय ध्यान साधना कक्षमा आयोजना गरिएको सप्ताहव्यापी विराट चक्र विज्ञानको समापन पश्चात चैत्र 24 गते नेपालदेखि विश्वसम्म विराट अध्यात्म जागरणको लहर जगाउने र देशव्यापी विश्वव्यापी स्तरमा आध्यात्मिक गतिविधिहरू बढाएर विश्वमै नेपाललाई आरोग्य पर्यटनको केन्द्र बनाउने र नेपाललाई आरोग्य पर्यटनको माध्यमबाट समृद्ध बनाउने विराट उद्देश्य लिएर ठूलो सङ्ख्यामा उपस्थित सहभागीहरूको साथमा लुम्बिनी अध्यात्म जागरण कार्यक्रम आयोजना गरिएको थियो र उक्त कार्यक्रममा सहभागी हुनुभएका नेपाल सरकारका तत्कालीन सम्माननीय प्रधानमन्त्री, उपप्रधानमन्त्री लगायत प्रमुख राजनीतिक दलका अध्यक्ष तथा उच्च पदस्थ सदस्यहरू र नेपाल सरकारका निजामती सेवाका मुख्य सचिव, प्रमुख सचिव तथा उच्च पदस्थ अधिकारीहरू र सामाजिक तथा आध्यात्मिक अभियन्ताहरूको समुपस्थितिमा ऐतिहासिक आध्यात्मिक सङ्कल्प र हस्ताक्षरसहित 5 बुँदे ऐतिहासिक आध्यात्मिक लुम्बिनी सङ्कल्प पत्र जारी गरिएको थियो। यस ऐतिहासिक क्षणमा आरोग्य पर्यटनका प्रमुख विषय, वस्तु तथा सेवाहरूमा योग र ध्यान साधनालाई पहिलो प्राथमिकतामा राखेर आगामी समयमा समुच्चा नेपाललाई नै आरोग्य पर्यटनको केन्द्र बनाउन सकिने तथ्यसहितको महत्त्वपूर्ण खुलासा गर्दै जारी गरिएको ऐतिहासिक आध्यात्मिक लुम्बिनी सङ्कल्प पत्र यस प्रकारको रहेको छ। 1 नम्बरमा हामी योगभूमि, ज्ञानभूमि, बुद्धभूमि, तपोभूमि, ध्यानभूमि नेपाललाई मैत्रीभाव, समानता र शान्तिको प्रवर्धन गरी नागरिकहरूको शान्ति र समृद्धिको आकांक्षा पूरा गर्न नेपालको मूल विज्ञानमा आधारित ध्यान र योग साधनाका विधि तथा पद्धतिहरूको प्रयोगबाट मानिसको क्षमतालाई प्रयोग एवं परिचालन गर्न सबै जात, धर्म, लिङ्ग र सम्प्रदायको घेराभन्दा माथि उठेको राष्ट्रको रूपमा रूपान्तरित गर्दै नेपाललाई विश्व शान्ति केन्द्र, वर्ल्ड पिस सेन्टरको रूपमा विकास गर्ने सङ्कल्प गर्दछौँ। 2 नम्बरमा रहेको छ, विक्रम सम्वत 2081 को प्रवेशसँगै हामी हाम्रै भूमिमा उत्पत्ति भएको ध्यान र योग साधनालाई देशभर प्रवर्धन गर्ने सङ्कल्प गर्दछौँ। साथै पूर्वीय संस्कृतिको प्रयोग, सम्वर्धन तथा अभिवर्धनका लागि शिक्षा, स्वास्थ्य, कृषि, वाणिज्य, सुरक्षा, सार्वजनिक प्रशासन र परराष्ट्र विषयसँग सम्बद्ध उपयुक्त पाठ्यक्रम एवं तालिकाका लागि उपयुक्त जनशक्ति तयार गर्ने सङ्कल्प गर्दछौँ। 3 नम्बरमा नेपाल राष्ट्रमा रहेको ज्ञान, ध्यान, योग, पूर्वीय चिकित्सा पद्धतिलाई विश्वसामु उपलब्ध गराएर समग्र विश्व शान्ति एवं सहअस्तित्वको सन्देशका लागि वैज्ञानिक पद्धतिको सञ्चार गर्न विदेश स्थित कूटनीतिक दूतावास, कूटनीतिक नियोग एवं कूटनीतिक सञ्जालहरू मार्फत विश्वभर फैलाउने सङ्कल्प गर्दछौँ। 4 नम्बरमा ध्यान, योग र पूर्वीय चिकित्सा पद्धतिहरूको माध्यमबाट नेपाललाई शान्ति पर्यटन केन्द्र, पिस टुरिज्म सेन्टरको रूपमा विकास गर्दै देशको समृद्धिमा योगदान पुर्याउने सङ्कल्प गर्दछौँ। त्यस्तै 5 नम्बरमा तथा अन्तिम, देशभर ध्यान र योग साधनाको प्रवर्धन गर्न सक्रिय र समर्पित आध्यात्मिक संस्था तथा अभियन्ताहरूसँग परामर्श तथा सहकार्य गरी उपयुक्त व्यवस्था गर्ने सङ्कल्प गर्दछौँ। संक्षिप्तमा आरोग्य पर्यटनको बारेमा पृष्ठभूमि, आरोग्य पर्यटन परिचय। आरोग्य पर्यटन, आरोग्य र पर्यटन दुई शब्दको संयोजनबाट बनेको तथा नामाकरण भएको छ। आरोग्यको शाब्दिक अर्थ मानिस शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक र सामाजिक र आध्यात्मिक रूपले स्व अर्थात् आफूमा स्थित हुनु अर्थात् स्व जोड स्थ, स्वस्थ हुनु अथवा रहनु हो र पर्यटनको शाब्दिक अर्थ स्वमा स्थित अर्थात् आरोग्य रहनका लागि आवश्यक क्रियाकलापहरू, स्वास्थ्य प्रदान गर्ने प्राकृतिक गतिविधिहरू गर्नु, खुसी प्रदान गर्ने घुमघाम र ज्ञानगुणका गतिविधिहरू गर्नु, मनोरञ्जन प्रदान गर्ने सांस्कृतिक जीवनशैली तथा स्वस्थ खानपान अपनाउनु, शान्ति तथा आनन्द प्रदान गर्ने योग र ध्यान साधना गर्नु, तीर्थाटन गर्नु, धार्मिक भ्रमण गर्नु आदि धार्मिक तथा आध्यात्मिक गतिविधिहरूमा संलग्न हुनु हो। जीवनमा समग्र आरोग्यता हासिल गर्नका लागि गरिने प्राकृतिक, सांस्कृतिक, सामाजिक, शैक्षिक, धार्मिक, आध्यात्मिक र स्वास्थ्य केन्द्रित यौगिक, प्राकृतिक, आयुर्वेदिक, मर्मचिकित्सा आदि क्रियाकलापहरूमा सहभागी हुन स्वदेश तथा विदेशको भ्रमण गर्नु आरोग्य पर्यटन हो। आरोग्य पर्यटनका यस्ता गतिविधिहरूले मानिसको मन, शरीर, आत्मा अथवा माइन्ड, बडी, सोललाई हर प्रकारले स्वस्थ तथा आरोग्य रहन र एक आपसमा जोडेर रहन मद्दत गर्दछ। आरोग्य पर्यटनको परिभाषा। विश्व आरोग्य संस्थान ग्लोबल वेलनेस इन्स्टिच्युटका अनुसार कुनै विशेष तथा सामान्य उद्देश्य राखेर र त्यसका लागि आवश्यक योजना बनाएर जीवनमा नयाँ तथा फरकपनको अनुभव गर्न, नयाँ नयाँ ज्ञान तथा सूचनाहरू हासिल गर्न, खुसी तथा मनोरञ्जन प्रदान गर्ने विविध प्रकारका गतिविधिहरूको आनन्द लिन, स्वास्थ्य केन्द्रित यौगिक, प्राकृतिक, आयुर्वेदिक तथा मर्मचिकित्सकीय पद्धतिहरूको सेवा लिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा एक स्थानबाट अर्को स्थानको भ्रमण गर्ने गतिविधिहरू आरोग्य पर्यटन अन्तर्गत पर्दछन्। आरोग्य पर्यटनको प्रमुख उद्देश्य मानिसको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक आरोग्यता हासिल गरी सुदृढ, सन्तुलित र व्यवस्थित जीवनशैली गर्नु रहेको हुन्छ। आरोग्य पर्यटन इतिहासदेखि हालसम्म थोरै पृष्ठभूमि। समग्रतामा पर्यटनको इतिहासलाई हेर्दा विश्वव्यापी रूपमा आरोग्य पर्यटनको इतिहास निकै लामो रहेको तथा प्राचीन कालदेखि निरन्तर प्रयोग तथा अभ्यास गर्दै आइराखिएको पाइन्छ। मानिसले हर प्रकारले सुदृढ, व्यवस्थित तथा आरोग्य जीवनशैली हासिल गर्नका लागि आरोग्य पर्यटन अत्यन्तै महत्त्वपूर्ण र निकै प्रभावकारी प्राचीन अवधारणा तथा उपचार पद्धति रहँदै आएको भए पनि 20औं शताब्दी यता मानिस र समाजको साथै भौतिक पूर्वाधारहरूको विकास हुने क्रममा खास गरी आधुनिक चिकित्सा पद्धतिमा आएको उच्चतम तथा अत्याधुनिक प्रगतिका कारण आरोग्य पर्यटनका गतिविधिहरूमा उपचार पर्यटन, मेडिकल टुरिज्मका गतिविधिहरूको मिसावट भएको र पर्यटनका आयामहरूमा नयाँ नयाँ आधुनिक अवधारणाहरू ल्याइएका कारण आरोग्य पर्यटन ओझेलमा परेको तथा यसका गतिविधिहरूमा केही सुस्तता आएको देख्न सकिन्छ। तर सन् 2019मा अचानक फैलिएको कोभिड महामारीले विश्वव्यापी रूपमा आम मानिसहरूमा ल्याएको चरम बेचैनी, त्रास, निराशा, तनाव, चिन्ता, अशान्ति, विषाद, अवसाद, विक्षिप्तता आदि मानसिक तथा भावनात्मक अस्वस्थताका समस्याहरूका कारण अधिकांश मानिसहरूको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य अवस्थामा निकै गहिरो नकारात्मक प्रभाव पर्न गयो। विश्वभरि एकैपटक पर्न गएको यस्तो अत्यन्तै भयावह र सङ्कटग्रस्त अवस्थालाई आधुनिक चिकित्सा पद्धतिले अनेक प्रयासका बावजुद पनि धान्न र उचित प्रकारले उपचार प्रदान गर्न तथा सही ढङ्गले व्यवस्थापन गर्न सकेन। यस्तो अवस्थामा प्रत्यक्ष नकारात्मक असर मानिसको मन, शरीर, बुद्धि, आत्मासम्म पर्न गयो र मानिसहरू कोभिडले भन्दा उनीहरूको कमजोर आन्तरिक अवस्थाका कारण, आन्तरिक अवस्था अर्थात् मन, बुद्धि, भाव, चेतनाका कारण चरम बेचैनी, त्रास, निराशा, तनाव, चिन्ता, अशान्ति, विषाद, अवसाद, विक्षिप्तता र आत्महत्याको अवस्थासम्म पुगे। आधुनिक चिकित्सा पद्धतिले सक्दो उपचार दिएर पनि मानिसहरूलाई स्वस्थ, ताजगी, सहज, सरल, सुखी, खुसी, शान्त, आनन्दित र आपसी सद्भावयुक्त जीवनशैलीमा फर्काउन तथा पुनर्स्थापित गराउन नसकेको कारण कोभिड संक्रमण यता विश्वव्यापी रूपमा मानिसको बाह्य र आन्तरिक दुवै अवस्थाको विकास तथा उपचार गर्ने प्राचीन उपचार पद्धति आरोग्य पर्यटनका गतिविधिहरूतिर मानिसहरूको आकर्षण बढ्न थाल्यो स्वस्फूर्त रूपमा। यसो हुनुको कारण थियो मानिसहरूलाई हर प्रकारले स्वस्थ, ताजगी, सुखी, खुसी, शान्त, आनन्दित गराउन सक्ने सामर्थ्य केवल आरोग्य पर्यटनमा मात्र रहेको छ भन्ने मान्यताको प्रत्यक्ष रूपमा पुष्टि हुनु, किनकि आधुनिक चिकित्सा पद्धतिले केवल रोगको उपचार गर्दछ, तर प्राचीन आरोग्य उपचार पद्धतिले मानिसको उपचार गर्दछ। समग्रतामा उसको शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतना सबै आयामहरूको एकैसाथ उपचार गर्दछ। तर मेडिकल साइन्सले अथवा चिकित्सा पद्धति, आधुनिक चिकित्सा पद्धतिले जहाँ जे समस्या भएको त्यसलाई मात्रै उपचार गर्दछ र त्यसको साइड इफेक्ट धेरै हुन्छन् नकारात्मक प्रकारका। तर आरोग्य पर्यटनको ओभरअल सबै शरीरका आयामहरू, स्वास्थ्यका आयामहरू, जीवनका आयामहरूको उपचार गर्छ आरोग्य पर्यटनले र यसका सकारात्मक साइड इफेक्टहरू अथवा अतिरिक्त प्रभावहरू मात्रै छन्। यसकारण पनि आरोग्य पर्यटनको महत्त्व अथवा आरोग्य गतिविधिहरूको महत्त्व अझ बढ्दै गइरहेको छ वर्तमान विश्वमा र मानिसहरू जागरुक हुँदै गइरहेका छन्, चेतनशील हुँदै गइरहेका छन्। आरोग्य पर्यटन आवश्यक छ हाम्रो आन्तरिक र बाह्य दुवै प्रकारको विकासको लागि। मानिसको स्वास्थ्यका मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक लगायत शारीरिक आयामहरूको सुदृढीकरणमा आरोग्य पर्यटनको अत्यन्तै प्रभावकारी परिणाम तथा उपलब्धिमूलक लाभहरू देखिएका कारण मानिसहरूले आरोग्य पर्यटनको आवश्यकता र महत्त्व बुझ्दै गए र क्रमशः यसतर्फ आकर्षित हुँदै गए र अझै पनि यस प्रकारको आकर्षण झन्झन बढ्दै गइरहेको छ र आरोग्य पर्यटनका गतिविधिहरू विश्वव्यापी रूपमा अझै बढ्दै गइरहेका छन्। दायरा फराकिलो हुँदै गइरहेको छ, माग बढिरहेको छ, आर्थिक कारोबार बढिरहेको छ। आरोग्य पर्यटनमा हामी खोजेर यसबारे थाहा पाउन, ज्ञान लिन सक्छौँ। यस प्रकार आरोग्य पर्यटनका गतिविधिहरूमा मानिसहरूको क्रियाशीलता तथा सहभागिता ह्वात्तै बढेर गयो। यसरी आरोग्य पर्यटनका गतिविधिहरूमा विश्वव्यापी रूपमा आएको आवश्यकताजन्य बढोत्तरीसँगै आरोग्य पर्यटन अन्तर्गत पर्ने क्रियाकलापहरूको लोकप्रियता, माग, आपूर्ति तथा बजारको दायरा पनि उत्तिकै मात्रामा बढ्दै गएको देखिन्छ वर्तमान परिप्रेक्ष्यमा। र यस्तो अवस्थामा हामी आरोग्यको सम्भावना, आरोग्य पर्यटकीय गतिविधिहरूको प्रचुर सम्भावना भएका नेपाल जस्ता मुलुकहरूले यो अवसरलाई भजाउन सक्नुपर्दछ अथवा अवसरको फाइदा उठाउन सक्नुपर्दछ। मानिसको हराएको खुसीको खोज नै आरोग्य पर्यटन हो। सारमा भन्नुपर्दा हरेक मानिसले चाहना गर्ने खुसीको खोज नै आरोग्य पर्यटन हो तथा आरोग्यता हो। मानव सभ्यताको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा युगसँगै मानिस र समाजको विकास प्रक्रिया निरन्तर चलिरहेको छ र युग अनुसारको विकास प्रक्रियासँगै मानिसको जीवनको महत्त्व र प्राथमिकताहरू पनि निरन्तर परिवर्तन भइरहेका छन्। खास गरी 20औं शताब्दीमा मानिस र समाजको विकास हुने क्रममा व्यक्तिको जीवनमा उसको सुख, खुसी, शान्ति, आनन्द, सौहार्दता, प्रेम, करुणा, सेवाभन्दा उसले गर्ने काम तथा कर्मलाई सबैभन्दा महत्त्वपूर्ण मान्ने अभ्यास तथा मान्यताको अभ्यासहरू बढ्दै गए। यस अनुरूप व्यक्ति, परिवार, समाज, राज्यले मानिसले गर्ने पेसा तथा व्यवसायलाई बढी महत्त्व तथा प्राथमिकता प्रदान गर्न थाले। मानिसको पहिचान, मूल्य, मान्यता आदि सबै उसले गर्ने पेसा तथा व्यवसायबाट निर्धारित हुन थाल्यो र जीवनका हरेक पक्षमा उसले गर्ने पेसा तथा व्यवसायको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पर्न थाल्यो, व्यक्तिले चाहेर तथा नचाहेर। यस्ता व्यवहारहरूको विकास हुँदै जाने क्रममा वास्तवमा व्यक्ति को हो, के हो, ऊ के चाहन्छ, ऊ जीवनमा खुसी छ कि सुखी, शान्त छ कि छैन आदि पक्षहरू सबै गौण तथा महत्त्वहीन हुँदै गए र यी विषयहरू परिवार, समाज तथा राज्य सबैको प्राथमिकताबाट पनि उत्रिँदै गए, हराउँदै गए। मात्र मानिसले गर्ने काम तथा पेसा, व्यवसाय, उसले गरेको अध्ययन तथा विषयको ठुलो र महत्त्वपूर्ण हुन थाल्यो। यो अवस्थाको नकारात्मक प्रभावका कारण व्यक्तिसँग भेट्दा, बातचित गर्दा सौहार्दताको पहिलो सवाल नै तपाईँ के काम गर्नुहुन्छ भन्नेमा सीमित भयो र उसको पुरै व्यक्तित्व नै केवल उसले गर्ने काम तथा पेसा, व्यवसाय अथवा उसले गरेको अध्ययनको विषयसँग जोडिन थाल्यो। व्यक्ति स्वयं, परिवार, समाज र राज्यको नजरमा कसले कस्तो स्थान, मान सम्मान, मूल्य मान्यता, प्रशंसा आदि पाउने भन्ने विषय समेत मानिसले गर्ने काम तथा पेसा, व्यवसाय, उसले गरेको अध्ययनको विषयको आधारमा तय हुने अवस्था बन्दै गयो। यसै कारण आजको समयमा हरेक व्यक्ति काम तथा पेसा, व्यवसायमा, अध्ययनमा प्रतिस्पर्धी बनेर अरूलाई आफूभन्दा पछाडि पार्ने, आफ्नो पछाडि लगाउने र जसरी हुन्छ आफू अरूभन्दा अगाडि बढ्ने र समृद्धि, सफलता, प्रशंसा, मान सम्मान, मूल्य मान्यता कमाउने होड, रस्साकसी र तामझाम आदिमा मानिस तल्लीन हुँदै गयो। यसैमा आफूलाई सीमित गर्दै गयो, यसैमा हराउँदै र फस्दै गयो। आफू हुनुको मतलब आफ्नो खुसी, शान्ति, आनन्दलाई हराउँदै गयो। यसको नकारात्मक परिणाम स्वरूप मानिस आफूबाट बिस्तारै दूर हुँदै गयो। अरूका कारणले, अरूलाई देखाउनका लागि गरिएका व्यवहारहरूका कारणले, अरूका लागि जीवन जिउने कारणले, अरूलाई देखाउनका लागि जीवनका गतिविधिहरू गर्न थालेको कारणले निरन्तर उसको आफूसँगको दूरीको फासला बढ्दै गयो। यो दूरीसँगै मानिसले आफ्ना सारा स्वास्थ्य, सम्बन्ध, सुख, खुसी, हाँसो, शान्ति, आनन्द आदि सकारात्मक पक्षहरू क्रमशः गुमाउँदै गयो र एक बिन्दुमा पुगेपछि सदाका लागि गुमायो। फेरि फर्कन नसक्ने गरी आफ्ना यी अमूल्य सम्पत्तिहरू, सुख, शान्ति, आनन्द सबै गुमायो। यसको नकारात्मक परिणामस्वरूप मानिस हाँस्न, रमाउन, मनोरञ्जन गर्न, घुलमिल गर्न, परिवार, नातागोता तथा सम्बन्धीहरूसँग गुणस्तरीय सम्बन्ध स्थापित गर्न तथा गुणस्तरीय समय व्यतीत गर्न, खुसी हुन नै बिर्सियो र बिस्तारै तनाव, चिन्ता, विषाद, अवसाद, विक्षिप्ततादेखि आत्महत्यासम्मको दलदलमा फस्दै तथा भासिँदै गयो। यस्तो अवस्थाबाट गुज्रिरहेको मानिस जीवनको एक बिन्दुमा पुगेपछि झस्कियो। आफूले जीवनमा गर्दै आएको कर्म, पेसा तथा व्यवसायमा उच्चता हासिल गर्ने होडको भागदौड र प्रतिस्पर्धामा आफ्ना सारा सम्बन्ध, सुख, खुसी, शान्ति, स्वास्थ्य, आनन्द आदि सकारात्मक पक्षहरू, आफ्ना सम्पत्तिहरू गुमाएकोमा चिन्तित हुन थाल्यो र त्यसपछि बल्ल चिन्तन गर्न थाल्यो आफ्नो जीवनमा सुख, खुसी, समृद्धिका लागि यी महत्त्वपूर्ण सकारात्मक पक्षहरू कसरी फेरि फिर्ता ल्याउने आफ्नो जीवनमा भनेर। आफ्नो जीवनका अत्यन्तै महत्त्वपूर्ण सकारात्मक पक्षहरूलाई जीवनमा पुनः फिर्ता ल्याउन, सुख, शान्ति, आनन्द, सुमधुर सम्बन्धलाई पुनः फिर्ता ल्याउने उपायको खोजी गर्दै जाने क्रममा मनुष्यले आरोग्यताका क्रियाकलापहरू प्राकृतिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक, यौगिक जीवनशैली, घुमफिर, मनोरञ्जन आदिलाई यसको माध्यम बनायो र पुनः केही हदसम्म आफ्नो पुरानो अवस्थामा अथवा आफ्नो सुख, शान्ति, स्वास्थ्यको अवस्थामा फर्कन सक्षम भयो। यसकारण मानिसको हराएको खुसीको खोज नै आरोग्य पर्यटन हो भनेर आरोग्य पर्यटनको परिभाषा गर्नु आजको सन्दर्भमा उक्तिसङ्गत देखिन्छ। पाँचौं अध्यायको आरोग्य पर्यटन र नेपाल सन्दर्भ, नेपालमा सम्भावना, आरोग्य पर्यटनको परिभाषा, प्रकार, यसका गतिविधिहरूको सन्दर्भमा आजको वाचन यही सम्पन्न गर्दैछौँ। हरिओम, धन्यवाद। शिवोहम। हामी छैठौँ अध्यायमा फेरि भेट्नेछौँ।